नमस्कार दर्शकबिनहरू, तपाईले हेर्दै हुनुहुन्छ युट्युब च्यानल। यदि तपाईलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु भने नभुल्नुहोला। आज हामी पछिल्लो समय एकदमै धेरै चर्चामा रहन सफल नेपाली कथानक चलचित्र दाल भात तरकारी फिल्मको पहिलो गीत रिलिज भएको यतिखेर 3 दिन बितिसकेको छ भने 3 दिन बितिसक्दाखेरि यो गीतले युट्युबमा एकदमै राम्रो पोजिटिभ कमेन्ट र एकदमै राम्रो भ्युजहरू प्राप्त गर्न सफल भएको छ। आज हामी उक्त कुराको बारेमा केही चर्चा गर्न गइरहेका छौँ। हाम्रो भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। पछिल्लो समय नेपाली कथानक चलचित्र दाल भात तरकारी फिल्मको एकदमै धेरै चर्चा भइरहेको छ। यो फिल्मको चर्चा यस कारणले पनि भइरहेको छ कि दाल भात तरकारी फिल्म निर्माण गरेको टिमले नै गत वर्ष नेपाली कथानक चलचित्र शत्रुगते फिल्म निर्माण गरेको थियो। शत्रुगते फिल्म गत वर्ष चैत महिनामा देशव्यापी रूपमा रिलिज भएको थियो भने शत्रुगते फिल्मलाई दर्शकले एकदमै धेरै मन पराउनु भएको थियो, एकदमै धेरै पोजिटिभ कमेन्टहरू गर्नुभएको थियो, जसको कारणले गर्दाखेरि पनि 12 करोडभन्दा माथिको ग्रस कलेक्सन गर्न सफल भएर सुपर डुपर हिट साबित भएको थियो। शत्रुगते फिल्म हेर्नुभएको दर्शकले विशेष गरेर शत्रुगते फिल्मभित्र रहेको कथावस्तु र कमेडी पार्टलाई एकदमै धेरै मन पराउनु भएको थियो, एकदमै धेरै पोजिटिभ कमेन्टहरू गर्नुभएको थियो, जसको कारणले गर्दाखेरि पनि शत्रुगते फिल्म सुपर डुपर हिट साबित भएको थियो। र यतिखेर शत्रुगते निर्माण गरेको टिमले नै दाल भात तरकारी फिल्म निर्माण गर्दै गरेको छ, जसको कारणले गर्दाखेरि पनि पछिल्लो समय दाल भात तरकारी फिल्मको पनि एकदमै धेरै चर्चा भइरहेको छ भने यो फिल्म हेर्नको लागि दर्शकहरू एकदमै धेरै एक्साइटेड भएर बसिरहेका छन्। नेपाली कथानक चलचित्र दाल भात तरकारी फिल्म वैशाख 13 गतेबाट देशव्यापी रूपमा रिलिज हुने भएको छ भने यस फिल्ममा हामीले मुख्य भूमिकामा हरिवंश आचार्य, मदन कृष्ण श्रेष्ठ, प्रियङ्का कार्की, वर्षा राउत, आचल शर्मा, पुष्पल खड्का आदि कलाकारलाई मुख्य भूमिकामा देख्न सक्छौँ भने यो फिल्म कमेडीमा आधारित रहनेछ। पछिल्लो समय दाल भात तरकारी फिल्मको एकदमै धेरै चर्चा हामी देख्न सक्छौँ भने दाल भात तरकारी फिल्मको पहिलो गीत भिजिट भिसामा बोलको गीत यतिखेर सार्वजनिक भएको 3 दिन पार गरिसकेको छ भने 3 दिन पार गरिसक्दाखेरि यो गीतले युट्युबमा एकदमै राम्रो पोजिटिभ कमेन्ट र एकदमै राम्रो भ्युज, त्यसैगरी एकदमै राम्रो लाइकहरू प्राप्त गरिरहेको छ। नेपाली कथानक चलचित्र दाल भात तरकारी फिल्मको पहिलो गीत भिजिट भिसामा बोलको गीतले यतिखेर युट्युबमा 25,000 भन्दा बढी लाइक प्राप्त गरिसकेको छ भने एकदमै पोजिटिभ कमेन्टहरू प्राप्त गरिरहेको छ भने यो गीतले युट्युबमा छोटो समयमै 8 लाखको हाराहारीमा भ्युज पनि प्राप्त गरिसकेको छ। र यतिखेर दर्शकहरूले यो गीतलाई एकदमै धेरै मन पराइराख्नु भएको छ, एकदमै धेरै पोजिटिभ कमेन्टहरू गरिराख्नु भएको छ, जसको कारणले गर्दाखेरि पनि भोलिको दिनमा पनि यो गीतले एकदमै राम्रो भ्युजहरू र एकदमै राम्रो लाइक र एकदमै पोजिटिभ कमेन्टहरू प्राप्त गर्ने देखिन्छ। नेपाली कथानक चलचित्र दाल भात तरकारी फिल्मको यतिखेर धमाधम छायाङ्कन भइरहेको छ भने यो फिल्मलाई दर्शकहरूले वैशाख 13 गते हेर्न पाउने भएका छन्। पछिल्लो समय हामी दाल भात तरकारी फिल्म हेर्नको लागि दर्शकहरू एकदमै धेरै एक्साइटेड भएर बसिरहेको हामी देख्न सक्छौँ भने दाल भात तरकारी फिल्मको पहिलो गीत हेरिसकेपछि दर्शकहरूले यो फिल्मको ट्रेलर कहिले आउँछ भनेर एकदमै धेरै पोजिटिभ कमेन्टहरू गरिराख्नु भएको छ। अब यो फिल्मको ट्रेलर पनि चाँडै नै आउने देखिन्छ, किनभने यो फिल्म वैशाख 13 गतेबाट देशव्यापी रूपमा रिलिज हुने भएको छ। हस्, त्यति भन्दै म बिदा हुन चाहन्छु र नेपाली कथानक चलचित्र दाल भात तरकारी फिल्मको पहिलो गीत भिजिट भिसामा बोलको गीत यतिखेर सार्वजनिक भइसकेको छ। हजुरहरू उक्त गीत कस्तो लाग्यो तल कमेन्ट बक्समा हामीलाई कमेन्ट गर्न नबिर्सिनुहोला भन्दै नेपाली फिल्मलाई माया गरिदिनु होला, नेपाली फिल्म हेर्ने बानी बसाल्नुहोला। यदि तपाईँहरूलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नु भने नबिर्सिनुहोला। धन्यवाद।